शहर बजारका पसल, व्यापारिक स्थल र कार्यालयमा देखिने सीसी क्यामेरा हिजोआज रुद्राक्षको बोटमा राख्न थालिएको छ। रुद्राक्ष हराउन र चोरी हुन थालेपछि बोट निगरानीका लागि भोजपुर र संखुवासभाका बगानमा सीसी क्यामेरा राख्न थालिएको हो।
भोजपुरको दिङला रुद्राक्षको पकेट क्षेत्र हो। एउटै रुखबाट लाखौं आम्दानी हुन्छ। महँगोमा बिक्री हुने भएकाले कतिपयले रुखमै पुगेर रुद्राक्ष चोरी गर्ने गरेका छन्। चोरी रोक्न दिङलाका किसानले आफ्नो बगैँचामा सीसी क्यामेरा जडान गरेका छन्। किसानहरू हिजोआज घरैमा बसेर टेलिभिजन र मोबाइलबाट रुद्राक्षको निगरानी गर्छन्। रुद्राक्ष फल्ने बेला यसअघि रुखको फेदमै बसेर सुरक्षा दिँदै आएका संखुवासभा र भोजपुरका किसानमा सीसी क्यामेराका कारण यो वर्ष रुद्राक्ष हराउला भन्ने चिन्ता छैन।
बगैँचाको सुरक्षाको लागि चाहिँ यो सीसीटिभी जडान गरेको हो।
केही वर्ष यता राम्रो मूल्य पाउन थालेपछि कतिपय किसानले सयौं मुरी धान फल्ने खेतबारीमा रुद्राक्ष लगाएका छन्। कतिपयले त अरूको जग्गा भाडामा लिएर रुद्राक्ष खेती गरेका छन्। उनीहरूमध्ये अधिकांशले पाले राख्दा पनि सुरक्षा नभएपछि बगैँचामा सीसी क्यामेरा जडान गरेका हुन्।
चोरिने, काटिने, त्यसरी लुटेर लाने खालको जुन सिस्टम छ त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले त्यो सीसी क्यामेराहरू जडान गरिएको छ र त्यो सीसी क्यामेरा जडान गरिसकेपछि त्यसलाई अलिकति कम पनि भइरहेछ, त्यस्तो अवैध गतिविधिहरू अलिकति कम पनि भइरहेको छ।
पहिले भारतमा मात्र निकासी हुने गरेको रुद्राक्षको माग पछिल्लो समय चीनमा झनै बढेको छ। 2 मुखेदेखि 26 मुखे रुद्राक्ष बढी बिक्री हुने गरेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।